धन्यवाद। मैले सकेसम्म त अझै धेरै दिने इच्छा थियो, तर मैले अहिले जति पनि ठाउँमा डुल्दै हिँडेको छु, साथीभाइसँग भेटघाट गर्दै, उहाँ जस्तै समस्यामा धेरै अरूसँग पनि भेटघाट भएको छ मेरो।
धेरै चाहिँ हुलहालमा त्यस्तोमा बस्ने र गर्मीमा बस्ने चाहिँ मेरो अलिकति समस्या देखिन्छ। तर म तन्दुरुस्तै छु भन्ने मलाई लाग्छ।
बाबु पण्डितजीलाई मैले एउटा प्रश्न राखेको थिएँ, तपाईँले गाली मात्रै गर्नुहुन्छ विदेश जानेहरूलाई अनि फर्किने वातावरण चाहिँ मिलाउनुहुन्न। जस्तो अहिले म काठमाडौँ आउँदा पनि हिलो धुलो मैलो जहिले पनि गर्छौँ मात्रै भन्नुहुन्छ, किन गर्नुहुन्न भनेको तपाईँ विदेश जानुभयो भन्नुभयो कि। अनि मैले मेरो उहाँलाई क्वेसनमा म गएको भएर तपाईँले विकास नगरे हो, यहाँ केही नगरे हो भनेर मैले प्रश्न राखेको थिएँ। मेरो रवि लामिछाने उहाँ चाहिँ मेरो साथी हो, अमेरिका बस्दा पनि हामी सँगै कार्यक्रममा हिँड्ने, सँगै बस्ने, खाने गर्थ्यौँ होइन। त्यस कारणले मैले उहाँ जेल पर्दाखेरि मलाई एकदम दुःख लाग्थ्यो।
दिदी आइदिनु भयो भने भन्नुभयो र जाऊँ न त मेरो फुर्सदै छ भनेर म आएको मात्रै हो। केही सहयोग मैले पनि थोरै कति सक्छ म 10-15 कुनै कार्यक्रम चलेछ भने एउटा कार्यक्रमको म जति दिनुहुन्छ आयोजकज्यूहरूले त्यो रकम चाहिँ मैले खाँदिनँ, मैले बहिनीलाई नै दिन चाहन्छु प्रकाश भाइको तर्फबाट, प्रकाश भाइसँगबाट।
भनेपछि एउटा कार्यक्रममा जाँदाखेरि आउने रकम दिन भन्नुभएको दिदीले?
हजुर, यो दसैँ अगाडिको एक दिनको कार्यक्रम जहाँ पर्छ आयोजकहरूले जति दिनुहुन्छ त्यो चाहिँ मैले खाँदिनँ भन्न चाहन्छु।
एक दिनको पारिश्रमिक, एक दिनको पारिश्रमिक दिने।
म एक छाक नखाम्ला बरु।
एउटा कार्यक्रममा गएको चाहिँ बिन्दु विकको लागि चाहिँ सहयोगको लागि दिदीले छोड्दै हुनुहुन्छ है।
हजुर
दिदी थोरै अलिकति मलाई हजुरको पर्सनल कुराहरूमा पनि अलि जान्न मन लागेको चाहिँ, बिरामी भएको थिएँ, मेरो यस्तो भएको थियो भनेर त्यो विषयमा बोल्न मिल्छ भन्ने मात्र भनिदिनुहोस् न।
मिल्छ, म बिरामी हो, मैले औषधि खाइरहन्छु, एउटा नसा र यो घोक्रोको खाइरहन्छु। घोक्रोको चाहिँ खाएर पनि नहुने, अपरेसन गर्दा पनि नहुने भएर होला डक्टरले अलि लुकाइरहँदो रहेछ होइन, तर आफूलाई थाहा हुन्छ त्यो
यो कारणले जुन हजुरको समस्याको कारणले गर्दाखेरि गीत गायनमा चाहिँ अवरुद्ध भयो कि भएन अथवा कति समय त्यो कारणले तपाईँ गाउन छोड्नुभयो अथवा के, यो बारेमा अलिकति क्लियर गरिदिनुहोस् न।
भयो। यो बिरामी हुँदाखेरि गाउन चाहिँ तपाईँहरूले यो सबैले अहिले त सजिलो छ, युट्युबहरूमा हेर्नुहोस् कुनै बेलाको मेरो आवाज कस्तो थियो र अहिले कस्तो छ भन्ने कुरो अहिले अलिकति परिवर्तन भइराखेको छ। म अलिकति ठिकै छु जस्तो लाग्छ, तर धेरै चाहिँ हुलहालमा त्यस्तोमा बस्ने र गर्मीमा बस्ने चाहिँ मेरो अलिकति समस्या देखिन्छ। तर म तन्दुरुस्तै छु भन्ने मलाई लाग्छ। शरीरले दुःख दिए पनि मनमा चाहिँ शान्ति छ होइन। यो रोग भनेपछि चाहिँ मन शान्ति भयो भने त्यसै शान्ति हुन्छ जस्तो लागिरहेछ मलाई होइन।
छैन होला।
त्यो भएर यो रोग बहिनीलाई मात्रै होइन, भोलि एउटा तलमाथि अघि पछि जाने हो सबै नै, भोलि म पनि के हुन्छ भन्ने थाहा छैन कि, एउटा त्यो नाम मात्रै हो कि जस्तो लाग्छ मलाई त्यो रोग भनेको चिज। एउटाको नाकमा होला, एउटा मुखमा होला, एउटा अब मृगौलामा आयो होइन, कसैको चाहिँ औँलामा होला, हात खुट्टामा होला, त्यही नै हो म यो भन्न चाहन्छु।
यो आज अब यस्तो समस्या भनौँ न, उहाँलाई बिन्दु विकलाई समस्या परेर यहाँ आइएको छ। अलिकति दिदीको यो समस्या र गीत सङ्गीतसँग अलिकति जोडेर कुरा गर्दाखेरि दिदीले प्राय विरहको गीतहरू होइन, एकदमै चर्चित बनेका गीतहरू जति पनि विरहका छन् होइन, अप्ठ्यारोमा परेको र असजिलोमा परेको अवस्थामा नारीको पीडा पनि बोकेका गीतहरू धेरै चर्चित छन्। दिदीको पछिल्लो समयका गीतहरू सबै नै चर्चित छन्। दिदी खास यस्तै गीतहरू गाउनुको कारण के होला? बिमा दिदीले यस्तो गीत किन गाउनुहुन्थ्यो भनेर हामीले जिज्ञासा राख्यौँ भने दिदीले के भन्नु?
यही भनिरहँदाखेरि मलाई हिजो भगवान्ले त यस्तै गीत मात्रै गा भनेर दिएको होला भन्न चाहन्छु म त। मलाई त्यस्तै आउँछ, रचनाकारहरूले त्यस्तै दिनुहुन्छ होइन। अब यहीँ साथसाथै भाइ हुनुहुन्छ भगवान भाइ, भगवान भाइको जति पनि शब्दहरू बिठाएकै शब्दहरू, फेरि भाइको भाका एकदम अप्ठ्यारो वहीँलाई लगाउनुहुन्छ भाइले, त्यो फेरि सिकिसकेपछि मलाई एकदम सजिलो लाग्ने त्यो भाका। अनि त्यस्तै रचनाकारहरूले त्यस्तै दिनुहुन्छ। अब आफूलाई पनि मनपर्छ र दुःख भनेको आफ्नो मात्रै होइन, सबैको दुःख मेरै लागि हो जस्तो लाग्छ फेरि मलाई।
भगवान दाईसँग कुरा भनौँ न, भर्खरै भन्नुभयो नि, अहिले अब दाई नेपाल आउनु भएको छ, अमेरिकाको बसाइबाट नेपाल आउनु भएको छ, नेपालमा समाजसेवामा लाग्नु भएको छ। मैले बिमा दिदीलाई नै सोधेँ, अहिले फेरि नयाँ गीत भगवान दाईले अप्ठ्यारो गीत पार्नु भएको छैन, के योजना?
होइन, मैले भनेपछि एउटा गीत गाउनलाई म 2 घन्टा स्टुडियोभित्र बसेँ होला, त्यो गाउन नसकेर त्यो ब्याक भइरहेछ।
अर्को अनि भाइले सजिलो गीत यो गाउनु दिदी भन्नुभयो, त्यो कसलाई गाउने मनमा दिने थियो होइन। अनि दिदीलाई अब रित्तै निकाल्नु भएन भन्ने सोचले होला भाइले मलाई यो गाउनुहुन्छ त भन्नुभयो। राजुले गाउँदै थियो, राजुले गाउँदासम्म मैले त्यो भाका नै सिकिसकेको थिएँ र त्यो सजिलो भयो, गाएको छु। त्यो अप्ठ्यारो भएको चाहिँ अझै ब्याक नै छ भाइले, गाएकै छैन मैले।
अहिले पनि
हजुर हजुर।
अब यता भगवान दाईसँग गएँ है।
हजुर।
दाई, तपाईँले पहिलाको भनौँ न, पहिला पनि दाईले एउटा गीत गाएर बाहिर जानुभयो, त्यसपछि गीतले अपार सफलता प्राप्त गर्यो र फेरि नेपाल रिटर्न हुनुभयो होइन।
हजुर। हजुर।
त्यसपछि पनि पछिल्लो समय यहाँले गरेका गीतहरू सबै प्राय गीतहरू हिट छन् होइन।
हजुर।
भगवान भण्डारीलाई नचिन्ने त बिरलै होला। र अहिले हो एकदमै अब लोकसङ्गीत भनेको हाम्रो मौलिकता हामी सबैले सुन्छौँ।
लोकगीतमा रुचि राख्नेहरूले चिन्छ। हजुर।
अहिले अमेरिकाको बसाइ अनि नेपालमा आउनु भएको छ, फेरि गीत सङ्गीतमा पनि त्यति नै नजिक हुनुहुन्छ।
हजुर।
दाइ, यो घरिघरि अब अमेरिकालाई पुरै विराम लगाएर नेपाल फर्किनु जस्तो हुँदैन?
म त्यही फर्किने क्रममै छु। अहिले पनि त्यही व्यवस्थापनको लागि अब केही कुराहरू एकैचोटि फर्किन गाह्रो हुन्छ, बच्चाहरू फेरि उहाँ पढ्दैछन्, उनीहरूलाई पनि त्यो त्यहाँ सेटल हुने एउटा प्रोसेस मिलाउनुपर्छ। त्यस कारणले अलिकति 1-2 वर्षपछि, 2-3 वर्ष भनौँ न, त्यसपछि म फर्किने प्लानमै हो। त्यही क्रममा मैले आज हाम्रो लालबाबु पण्डितजीसँग पनि कुराकानी भएको थियो। उहाँहरूले धेरै गाली गर्नुहुन्छ बाहिर बस्नेहरूलाई, त्यस कारणले उहाँसँग छलफल भएको थियो र म फर्किने नै हो। मैले यहीँ जोड्न चाहेँ, लालबाबु पण्डितजीलाई मैले एउटा प्रश्न राखेको थिएँ, तपाईँले गाली मात्रै गर्नुहुन्छ विदेश जानेहरूलाई अनि फर्किने वातावरण चाहिँ मिलाउनुहुन्न, जस्तो अहिले म काठमाडौँ आउँदा पनि हिलो धुलो मैलो जहिले पनि गर्छौँ मात्रै भन्नुहुन्छ, किन गर्नुहुन्न भनेको तपाईँ विदेश जानुभयो भन्नुभयो कि। अनि मैले मेरो उहाँलाई क्वेसन, म गएको भएर तपाईँले विकास नगरे हो, यहाँ केही नगरे हो भनेर मैले प्रश्न राखेको थिएँ। र म पनि फर्किन्छु धेरै, हामी सकेसम्म अब जस नेपालमा सेटल हुन सकिन्छ भने र केही गर्न सकिन्छ भने हामी सबै फर्क्यौँ भन्छु म साथीभाइलाई। अब म त्यहाँ गइसकेँ, त्यस कारणले बच्चाहरू पढाउन सुरु गरिसकेको कारणले 2-3 वर्ष म त्यहाँ बिताउनै पर्छ, त्यसपछि म नेपाल नै फर्किने हो, यहीँ नै निरन्तरता दिन्छु, साथ स्वरले समयले साथ दिएसम्म।
रमाउनु समाजसेवामा पनि लाग्नु भएको छ पछिल्लो समय होइन। नेपाल आउने बित्तिकै धेरै समाजसेवामा पनि लाग्दै हुनुहुन्छ र यस्तो प्रोग्रामहरूमा पुगिरहनु भएको छ।
हजुर।
अब मैले थोरै दाइले भन्न मिल्नेसम्म भयो भने पछिल्लो समय जुन टेलिभिजन प्रस्तोता रवि लामिछानेको घटनामा पनि दाइ त्यहाँ पुग्नुभयो, त्यहाँसम्म पुगेर भेटघाट पनि गर्नुभयो होइन।
हजुर। हजुर। हजुर।
र अहिले फेरि पछिल्लो समय ती घटनाहरू पनि आएको छ, यसलाई कसरी हेर्नु भएको छ थोरै भनिदिन मिल्छ? यो अलिकति पोइन्टभन्दा बाहिर गयो कि
होइन, ठिकै छ, मेरो तर्फबाट भन्ने कुरा त म भन्दा केही फरक पर्दैन होइन। मेरो रवि लामिछाने उहाँ चाहिँ मेरो साथी हो, अमेरिका बस्दा पनि हामी सँगै कार्यक्रममा हिँड्ने, सँगै बस्ने, खाने गर्थ्यौँ होइन। त्यस कारणले मैले उहाँ जेल पर्दाखेरि मलाई एकदम दुःख लाग्थ्यो। जेलभन्दा पनि यहाँ हिरासतमा पर्दाखेरि मलाई एकदम दुःख लागेको थियो। र म आउने बित्तिकै आएकै दिन सम्पर्क गरेँ, कता हुनुहुन्छ भनेर। उहाँको आफ्नो मोबाइल रहन्छ, अनि त्यति बेला उहाँको मोबाइल चलाउन दिएको थिएन अरे, अरू माध्यमबाट सम्पर्क गरेर अनि आउनुहोस् भन्नुभयो उहाँले, गएँ। तर एकदमै धेरैजना भेट्न चाहनु भएको रहेछ, त्यस कारणले मैले उहाँलाई केही समय भेटेर फर्केँ। र उहाँको विषयमा कुरा गर्दाखेरि उहाँका यो जस्तो सामाजिक अभियानमा उहाँको नराम्रो पक्ष मैले कहिले पनि देखाएको छैन होइन। एउटा पूर्वाग्रही हिसाबले हो वा किन हो अथवा भित्र उहाँले गल्ती गर्नुभएको छ कि त्यो चाहिँ मैले भन्न सक्दिनँ। तर उहाँको योगदान जुन पछिल्लो समयमा पत्रकारिताको माध्यमबाट योगदान गरिराख्नु भएको छ त्यो चाहिँ एकदम सराहनीय लाग्छ मलाई होइन। त्यही कुरा पनि धेरै अब कति साथीहरूले विरोध गर्नुभएको थियो, तर मलाई चाहिँ त्यो पछिल्लो केसमा चाहिँ म बोल्न चाहन्न, के छ अब त्यहाँभित्री धेरै रहस्यहरू होला, तैपनि त्यो पक्राउ गर्ने क्रममा प्रक्रिया अलिकति पुगेन भन्ने मलाई लाग्छ। र उहाँले गरेका कामहरू चाहिँ म एकदम सराहनीय नै छन्। म उहाँहरूको कामप्रति एकदमै आभारी पनि छु। उहाँलाई एउटा साथीको हिसाबले धन्यवाद पनि दिन चाहन्छु, त्यत्रो साहस गरेर नेपालमा चाहिँ आफूले तहल्कै मचाउनु भएको छ होइन। त्यही नै हो।
दाइ? अब कि दाइ, अब गीत सङ्गीतमा अलिकति थोरै के जोड्न चाहेँ भने अहिले पछिल्लो समय जस्तो समाजसेवाको नाउँमा होइन, जस्तो कसैलाई सहयोग गर्ने नाउँमा चाहिँ हामीले कलाकारहरूलाई त्यहाँ पुग्ने सहयोग गर्ने गरेको देख्छौँ, तर त्यसको पछाडि चाहिँ के हुन्छ भने त्यहाँनिर सहयोग गरेँ भनेर फेरि आफ्नो नयाँ गीत आउँदै गरेको इन्फर्मेसन प्रमोसन टाइपले पनि त्यस्तो गएको देखिन्छ कि दाइ, के भन्नुहुन्छ यो विषयमा?
हजुर। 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 होइन, अब ती कुराहरूलाई मैले कमेन्ट कम्प्लेनहरू गर्नु मिल्दैन होइन, मैले आफूले चाहिँ गरेको छैन होइन। अब कसरी गर्नु भएको छ, कस्तो अवस्थामा हुन्छ त्यो, अब केही गरिसकेपछि आफूले पनि आफ्नो कुनै न कुनै माध्यमबाट मैले पनि मेरो गीतहरूको एडभर्टाइज गर्न सक्छु कि भन्ने हुन्छ ठाउँहरू भएसम्म होइन। त्यो अवस्था मौका परेको बेलामा गर्नुभयो भने मैले त्यसलाई अन्यथा लिन्न।
अब अहिले बिन्दु विकको चाहिँ सहयोगको लागि यसरी आउनुभयो होइन, र अब एउटा अप्ठ्यारोमा परेको नेपालीलाई होइन, अब विदेशमा पसिना चुहाएर कमाएका देशमा विदेशमा रहनुहुने दाजुभाइ दिदीबहिनीले हेल्प गर्नुहुन्छ, सहयोग गर्नुहुनेछ होइन।
हजुर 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 हजुर।
र यस्तो घटनाहरू त धेरै छ, तर आज हामी एउटा बिन्दु विकलको चाहिँ समस्यामा छौँ।
अहिलेको मिडियाले गर्दाखेरि धेरै नै सजिलो भयो। मैले युट्युबहरू धेरै हेर्ने गर्छु अनि धेरै दुःख देख्छु। अब के गर्ने, मन छ धन छैन भने जस्तै हो। अनि मैले त्यो दुःख हेर्दाखेरि अब आफूले सम्पर्क, आफू त्यही ठाउँमा नपुगे पनि सम्पर्क गर्ने केही नम्बरहरूबाट मैले कुनै ठाउँमा कसैलाई सहयोग गर्न गरेको छु। धेरै थोरै आर्थिकै कुरा आउँछ। र आज म अलिकति यो अबझट छ, भाइले हिजो मात्रै प्रकाश भाइले म्यासेज गर्नुभयो र दिदी आइदिनु भयो भने भन्नुभयो र जाऊँ न त मेरो फुर्सदै छ भनेर म आएको मात्रै हो।
धन्यवाद। मैले सकेसम्म त अझै धेरै दिने इच्छा थियो, तर मैले अहिले जति पनि ठाउँमा डुल्दै हिँडेको छु, साथीभाइसँग भेटघाट गर्दै, उहाँ जस्तै समस्यामा धेरै अरूसँग पनि भेटघाट भएको छ मेरो। र त्यो भेट गर्ने क्रममा मैले उहाँहरूलाई पनि केही सहयोग गर्नुपर्ने हुन्छ। त्यस कारणले मैले धेरैजनालाई सहयोग गर्दा गर्दै मसँग चाहिँ त्यति धेरै रकम छैन। सकेँ भने मैले उहाँ गएर पनि फेरि साथीभाइसँग जम्मा गरेर म आफैले पनि अरू रकम पठाउने प्रयास गर्नेछु। यति भन्दै म सम्पूर्ण पत्रकार साथीहरू सबैलाई मेरो तर्फबाट र सबैको तर्फबाट हार्दिक धन्यवाद।
आजका विशेष अतिथि शिवशङ्कर नेपालीज्यूले पनि थोरै सहयोग गर्छु भन्नुभएको छ। 1005 सहयोग गर्छु भन्नुभएको छ। उहाँले प्रत्यक्ष आज हामी सँगै छौँ, त्यसैले प्रत्यक्ष दिन पाइयो भने एकदमै सुनमा सुगन्ध हुनेछ। सबैजना जनालाई एकदमै ध्यान आकर्षण गराउन पनि चाहन्छु म।
हाम्रो भीम पुस्तकले अलिअलि।